नमस्ते। एकछिन सोच्नुहोस् त, के आजभन्दा 70 वर्ष पुरानो एउटा पत्रिकाले हाम्रो आजको आधुनिक जीवनलाई साँच्चै कुनै मार्गदर्शन दिन सक्छ? आज हामी अखण्ड ज्योति पत्रिकाको मे 1951को अङ्कभित्र लुकेर बसेको त्यही कालजयी ज्ञानको खजाना खोतल्दैछौँ। ल, सुरु गरौँ है त यो यात्रा। र यो यात्रामा हाम्रो पथप्रदर्शक हुनुहुन्छ पण्डित श्रीराम शर्मा आचार्य। उहाँको यो एउटै भनाइले एउटा गहिरो प्रश्न खडा गर्छ। आखिर हामी दौडिरहेका के को पछि छौँ? पैसा र सम्पत्तिको पछि कि साँचो दिगो शान्तिको खोजीमा? हो, यही प्रश्नले नै हाम्रो आजको सम्पूर्ण चर्चाको जग बसाल्छ। आज हामी के के कुरा गर्छौं, सरसर्ती हेरौँ है। सुरुमा अखण्ड ज्योति भनेको के हो भनेर बुझ्नेछौँ। त्यसपछि आफ्नो भित्री संसारलाई कसरी जित्ने भन्ने कुरा आउँछ। अनि स्वस्थ शरीरको जग कसरी बनाउने, योजना बनाएर जीवन जिउनुको शक्ति के हो र अन्तमा साँचो सुख कहाँ भेटिन्छ त? यी सबै कुराहरूलाई जोडेर एउटा समग्र बाटो पहिल्याउने कोसिस गर्नेछौँ। ल, हाम्रो यात्राको पहिलो खण्ड सुरु भयो, अखण्ड ज्योतिको परिचय। यो केवल एउटा पत्रिका मात्रै होइन, यो त आध्यात्मिक र व्यावहारिक जीवन दुवैको लागि एउटा गाइड जस्तै हो। आउनुहोस्, यसको खास उद्देश्य के रहेछ त्यो बुझौँ। हेर्नुहोस्, पत्रिकाको मूल लक्ष्य भनेको जीवनलाई टुक्रा टुक्रामा होइन, समग्रमा हेर्नु हो। मतलब स्पिरिचुअलिटी, हेल्थ, रिलेसनसिप्स, दैनिक जीवन, यी सबै कुराहरू अलग अलग छैनन्, सबै एक आपसमा जोडिएका छन्। अनि साँचो सन्तुष्टि तब मात्र मिल्छ जब जीवनका यी सबै पक्षहरूमा एउटा सुन्दर सन्तुलन हुन्छ। अब लागौँ दोस्रो खण्डतिर, जुन एकदमै महत्त्वपूर्ण छ, भित्री संसारमा निपुणता। पत्रिकाले के भन्छ भने बाहिरी दुनियाँमा केही पनि जित्नुभन्दा पहिले हामीले आफ्नो मन र भावनाभित्रको लडाईँ जित्नुपर्छ। हो, यहीँबाट सुरु हुन्छ एउटा सन्तुलित जीवनको कथा। यहाँ कस्तो गजबको तुलना छ, हेर्नुहोस् त। एकातिर छ चिन्ता, जसलाई हामी सबैले भोगेका छौँ। यसले हाम्रो मानसिक ऊर्जालाई खरानी बनाइदिन्छ। अनि अर्कोतिर छ शान्ति, जसले हाम्रो क्षमतालाई कैयौँ गुणा बढाइदिन्छ। पत्रिकाले हामीलाई यो चिन्ताको विनाशकारी भुमरीबाट निस्केर सचेत रूपमा शान्तिको रचनात्मक शक्तिलाई रोज्न भनिरहेको छ। कहिलेकाहीँ पुरानो ज्ञान अलि अव्यावहारिक लाग्न सक्छ, होइन? तर यहाँ त्यस्तो छैन। पत्रिकाले आवेग र रिसलाई व्यवस्थापन गर्न एकदमै प्र्याक्टिकल तीन चरणको तरिका दिएको छ। पहिलो, आफ्नो भावनालाई चिन्नुहोस्। दोस्रो, रियाक्ट गर्नु अघि एकछिन रोकिनुहोस्, धैर्य गर्नुहोस्। र तेस्रो, करुणाको भाव जगाउनुहोस्। यो सल्लाह आजको दिनमा पनि कति सान्दर्भिक र शक्तिशाली छ। ल, मन त शान्त भयो, तर त्यो शान्तिलाई राख्ने भाँडो अर्थात् हाम्रो शरीरको के गर्ने? अब हामी भित्री शान्ति र शारीरिक स्वास्थ्य बीचको त्यो गहिरो नछुट्टिने सम्बन्धबारे कुरा गर्नेछौँ। यो लेखले देखाउँछ कि शारीरिक स्वास्थ्यलाई त्यति बेला पनि कति गम्भीर रूपमा लिइन्थ्यो। सोच्नुहोस् त, सन् 1951मै मोटोपनालाई केवल बाहिरी सुन्दरताको समस्या होइन, यसले त हाम्रो मानसिक अवस्था र जीवनशक्तिमा नै सिधा असर गर्छ भनेर बुझिएको थियो। यो माइन्ड बडी कनेक्सनको कति उन्नत सोच हो।
अनि कुरा आउँछ खानाको। यहाँ खानालाई केवल पेट भर्ने ऊर्जाको स्रोत मात्र मानिएको छैन। पत्रिकाले सात्विक आहारमा जोड दिन्छ, मतलब ताजा, शुद्ध र हल्का भोजन। किन? किनकि यस्तो भोजनले शरीरलाई मात्र होइन, मनलाई पनि शान्त र सफा बनाउँछ। यो माइन्डफुल इटिङको एकदमै सुन्दर अवधारणा हो, जहाँ हामी के खान्छौँ भन्ने कुराले हाम्रो चेतनालाई नै प्रभाव पार्छ।
त्यसो भए यी सबै कुराको सार के हो त? सार एकदम सरल छ। एउटा यस्तो जीवनशैली अपनाउने जहाँ मन र शरीरबीच गहिरो तालमेल होस्। बिहान ब्रह्म मुहूर्तको शान्तिदेखि लिएर रातको आरामसम्म हाम्रो हरेक छनौटले हाम्रो समग्र स्वास्थ्यलाई बलियो बनाइरहेको हुन्छ। ल, अब हामीसँग शान्त मन पनि छ, स्वस्थ शरीर पनि छ, तर यो ऊर्जालाई कहाँ लगाउने हो? यो खण्डले हामीलाई आफ्नो सफलताको आफै इन्जिनियर बन्न सिकाउँछ। यो उद्देश्यपूर्ण कामको शक्तिबारे हो।
यो कति सुन्दर तरिकाले देखाइएको छ, होइन? सफलता भनेको कुनै चिट्ठा परेर हुने कुरा होइन। यो त एउटा प्रक्रिया हो। एउटा विचार जन्मन्छ, त्यसको लागि योजना बनाइन्छ अनि अनुशासनका साथ काम गरिन्छ, तब गएर सफलता मिल्छ। हरेक महान उपलब्धि यही प्रक्रियाबाट गुज्रिन्छ।
अनि यो केवल कुनै सिद्धान्त मात्र होइन। यो कुरालाई अझ बलियो बनाउन पत्रिकाले इतिहासका महान व्यक्तिहरूको उदाहरण दिन्छ। उनीहरूको सफलता भाग्यले गर्दा भएको थिएन, बरु एकदमै सुविचारित योजना र आफ्नो कर्तव्यप्रतिको अटुट प्रतिबद्धताको परिणाम थियो।
ठिक छ, हामीले मनलाई नियन्त्रण गर्यौं, शरीरलाई स्वस्थ बनायौं र जीवनलाई योजनाबद्ध पनि गर्यौं।
तर यी सबै प्रयासहरूको अन्तिम लक्ष्य के हो त? अब हामी हाम्रो यात्राको सबैभन्दा गहिरो प्रश्नतर्फ जाँदैछौँ, साँचो दिगो खुसीको खोजी।
पत्रिकाको एउटा लेखको शीर्षक छ, सच्चा सुख कहाँ है? यसले हामीलाई एकछिन रोकिएर सोच्न बाध्य बनाउँछ। आखिर हामी खुसी कहाँ खोजिरहेका छौँ? के बाहिरी भौतिक कुराहरूमा कि भित्री शान्तिमा? यो प्रश्नको जवाफले हाम्रो जीवनको पुरै दिशा बदल्न सक्छ।
यो स्लाइडले दुई फरक संसारलाई आम्ने सामने राखेको छ। एकातिर छ भौतिक सुखको त्यो कहिल्यै नसकिने दौड, जुन क्षणिक हुन्छ र सधैँ बाहिरी कुरामा निर्भर रहन्छ। अनि अर्कोतिर छ भित्री आनन्द, जुन सन्तुष्टि र शान्तिबाट आफै जन्मन्छ। पत्रिकाले हामीलाई सोध्दैछ, हामी कुन संसारमा बस्न चाहन्छौँ?
त्यसो भए साँचो सुखको साँचो के हो त? पत्रिकाका अनुसार त्यो साँचो हो प्रेम। तर यो रोमान्टिक लभ मात्र होइन, यो त करुणा, मानवताप्रतिको स्नेह हो। जब हाम्रो जीवन यो शक्तिबाट चल्न थाल्छ, तब हाम्रा सबै योजनाहरू केवल आफ्नो लागि हुँदैनन्, अरूको सेवामा समर्पित हुन्छन्। र हो, त्यहीबाट मिल्छ साँचो अर्थ र आनन्द।
अब हाम्रो यात्राको अन्त्यमा यी सबै फरक फरक विचारहरूलाई एकै ठाउँमा ल्याएर एउटा समग्र दर्शन तयार पारौँ। यो केवल पुरानो ज्ञान मात्रै होइन, यो त आजको आधुनिक जीवन जिउनको लागि एउटा व्यवहारिक नक्सा जस्तै हो।
अन्तमा यो सम्पूर्ण चर्चाको सारलाई यी चार स्तम्भहरूमा समेट्न सकिन्छ। एउटा नियन्त्रित मन, एउटा स्वस्थ शरीर, एउटा उद्देश्यपूर्ण योजना र प्रेमले भरिएको हृदय। पत्रिकाका अनुसार जब यी चारवटै कुराहरू मिल्छन्, तब एउटा पूर्ण र सार्थक जीवनको निर्माण हुन्छ।
र यो अन्तिम प्रश्नसँगै हामी आजको विश्लेषणलाई यहीँ टुङ्ग्याउँछौँ। यी चार स्तम्भहरूमध्ये कुन चाहिँलाई सबैभन्दा पहिले बलियो बनाउन आवश्यक छ जस्तो लाग्छ? यो एउटा व्यक्तिगत चिन्तनको प्रश्न हो जसले हामीलाई आज सिकेको ज्ञानलाई आफ्नो जीवनमा लागू गर्न प्रेरित गर्छ।